ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ पातञ्जलि योग दर्शन कैवल्यपाद योग सूत्र 4। सूत्र निर्माण चित्तान्यस्मिता मात्रत। श्लोकले मनोवैज्ञानिक र आध्यात्मिक दृष्टिले मानिसको व्यवहार र अनुभवको मूल कारण स्पष्ट गर्छ। यसको अर्थ हो जो मानिसले मन निर्माण चित्त सृजनात्मक वा रचनात्मक चेतनाबाट प्रेरित हुन्छ त्यहाँ केवल अस्मिता अर्थात् आत्मपरिचय वा अहंभाव मात्र काम गर्छ, बाह्य कारण वा परिस्थितिले होइन। सरल भाषामा भन्नुपर्दा यदि मन सृजनशील र जागरुक छ भने त्यहाँ निर्णय, कार्य र अनुभवको आधार स्वयं भाव अस्मिता हुन्छ, न कि बाह्य बाधा वा निमित्त। यसले जीवनमा चेतना दिन्छ कि साधकले आफ्नो मनको स्वरूप र अहंभावको समझ विकास गर्नुपर्छ ताकि कर्म, अभ्यास र साधनहरू सुसंगत र स्वतः प्रभावकारी हुन सकून्। शब्दार्थ निर्माण चित्तानि यहाँले विभिन्न सिर्जित वा विकसित चित्त अवस्थाहरू, विचार, संवेदना र मानसिक प्रवृत्तिहरूलाई जनाउँछ, जुन अभ्यास, संस्कार वा अनुभवबाट उत्पन्न हुन्छ। अस्मिता मात्रतः केवल अहंकारको भावना वा म म हुँ भन्ने सुकेन्द्रित अनुभूति जसले चेतनालाई सीमित र द्वन्द्वपूर्ण बनाउँछ। सरल अर्थमा विभिन्न चित्तहरूको निर्माण केवल अस्मिता अर्थात् अहंकार बोधबाट हुन्छ। अर्थात् विभिन्न मानसिक अवस्था, संवेदना वा विचारको उत्पत्ति प्राय केवल अहंकार बोध अस्मिताबाट हुन्छ। मानिसले म हुँ, मेरो छ भन्ने अनुभूति राख्दा चित्तमा विभाजन, आसक्ति र सीमितताका विभिन्न रूपहरू सिर्जना हुन्छ। भावार्थ जब जीवले आफूलाई स्वतन्त्र कर्ता वा म म हुँ भन्ने रूपमा चिन्ने हुन्छ, त्यसैबाट अनेकौं चित्त स्थितिहरू उत्पन्न हुन्छन्। यी चित्त स्थितिहरूले विभिन्न कर्म, संस्कार, इच्छा र भौतिक अनुभवको निर्माण गर्छन्। यस अर्थमा अहंकार अस्मिता नै सबै मानसिक प्रवाहको मूल स्रोत हो। उदाहरणको लागि म बुद्धिमान हुँ, म साधक हुँ, म दुःखी छु जस्ता सबै अनुभूतिहरू र चित्त प्रवाहको केन्द्र अहंकार हो। यी सबै अस्मिताबाट उत्पन्न हुन्छ। जीवन प्रेरणा। हाम्रो जीवनमा देखा पर्ने सबै अनुभव, प्रतिक्रिया, सोच र भावना प्राय अस्मिताद्वारा, स्वबोधद्वारा सञ्चालित हुन्छ। आत्मविकासको मार्गमा पहिलो कदम भनेको सत्य अहंकारलाई चिन्ने अभ्यास गर्नु हो। साँचो मको पहिचान गर्नु। ध्यान, विवेक र आत्मनिरीक्षण मार्फत मात्र हामी वास्तविक आत्मा अर्थात् साँचो मको अनुभूति गर्न सक्छौँ। जसरी अहंकार झुट्टा म हो, त्यस्तै आत्मा साँचो म हो। यसलाई बुझ्न र अनुभव गर्न चेतनापूर्वक अभ्यास आवश्यक छ। आध्यात्मिक विश्लेषण। अस्मिता अर्थात् अहंकार नै जन्म, मरण, कर्म, संस्कार र चित्तको अनवरत चक्रको मूल कारण हो। यस सूत्रले स्पष्ट पार्छ कि जब अहंकारको स्रोत बुझिन्छ र त्यसबाट स्वतः अलग रहन सिकिन्छ, तब चित्तको निर्माण, सञ्चय र प्रवाह रोकिन्छ। योगको अन्तिम लक्ष्य यही हो, अस्मिता भावको पार पुग्नु, जहाँ आत्मा प्रकृतिबाट मुक्त हुन्छ र कैवल्यको अवस्था प्राप्त हुन्छ। यस दृष्टिले आत्मसाक्षात्कारको यात्रा तब सुरु हुन्छ जब हामी अहम र स्व बीचको भिन्नता स्पष्ट रूपमा बुझ्छौँ र अनुभव गर्छौँ। निष्कर्ष। विचारधारा, संस्कार, मानसिक प्रवाहको असङ्ख्य रूपहरू अहमबोध अस्मिताबाट उत्पन्न हुन्छन्। अहंकार भनेको म यो हुँ भन्ने झुट्टा पहिचान हो, जसले चित्तमा विभाजन र द्वन्द्व सिर्जना गर्छ। योगको अभ्यासले साँचो स्वको अनुभूति गराएर यस भ्रमलाई समाप्त पार्छ। जब अस्मिता भङ्ग हुन्छ, चित्त शून्यको स्थितिमा प्रवेश गर्छ र आत्मा पूर्ण स्वतन्त्र, शान्त र अविनाशी हुन्छ। अब कैवल्यपाद सूत्र 4 का प्रश्नहरू। प्रश्न 1, निर्माण चित्तान्यस्मिता मात्र त श्लोकले मुख्य रूपमा के कुरा बताउँछ? उत्तर, मनका निर्माणात्मक गतिविधिहरू मूलतः अहंकार मबाट उत्पन्न हुन्छ। 2, निर्माण चित्तान भन्नाले के जनाउँछ? उत्तर, सृजनात्मक योजना बनाउने, विचार गर्ने वा मानसिक निर्माणको क्षमता। 3, अस्मिता मात्रा त शब्दको अर्थ के हो? उत्तर, केवल अहंकार वा म भन्ने भावना।
प्रश्न 4, श्लोक अनुसार निर्माणात्मक कार्यहरू स्वतः निष्काम हुन्छन् कि अहंकारसँग सम्बन्धित छन्? यी अहंकारसँग सम्बन्धित छन्। प्रश्न 5, श्लोकको साधक दृष्टिबाट सन्देश के हो? उत्तर, मनका सबै सृजनात्मक कार्यहरू पनि अहंकार भावबाट उत्पन्न हुन्छ। यसलाई बुझेर साधकले चित्तलाई नियन्त्रण गर्न सक्छ। अब हो वैकल्पिक विकल्पीय प्रश्नहरू। 1, श्लोकको मुख्य के विषयमा कुरा गर्छ? उत्तर बी, मनका निर्माणात्मक गतिविधिहरू अहंकार। 2, निर्माण चित्तान भन्नाले के जनाउँछ? उत्तर बी, सृजनात्मक योजना बनाउने वा मानसिक गतिविधि। 3, अस्मिता मात्रत्व शब्दको अर्थ के हो? केवल अहंकार म भन्ने भाव। 4, श्लोक अनुसार निर्माणात्मक कार्यहरू स्वतः निष्काम हुन्छ कि अहंकारसँग सम्बन्धित छन्? उत्तर बी, अहंकारसँग सम्बन्धित। 5, श्लोक अनुसारको मनको सक्रियता निर्माणात्मक मूल स्रोत के हो? उत्तर अहंकार म भावना। 6, श्लोकको साधक दृष्टिबाट अर्थ के हो? बी, सृजनात्मक कार्य पनि अहंकारबाट उत्पन्न हुन्छ। 7, यस श्लोक अनुसार साधकले के बुझ्नुपर्छ? उत्तर बी, निर्माणात्मक कार्यहरूमा म भावको स्रोत बुझ्नु। 8, श्लोक अनुसार निर्माण चित्तको उद्देश्य के हो? उत्तर बी, मनको सक्रियता र सृजनात्मकता। 9, श्लोक अनुसार अहंकारको भूमिका के हो? उत्तर बी, सृजनात्मक कार्यको मूल आधार। 10, श्लोकको सार कुन वाक्यमा व्यक्त हुन्छ? सृजनात्मक कार्य मूलतः अहंकार मबाट उत्पन्न हुन्छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। यदि तपाईँले यो भिडियो उपयोगी लाग्यो भने कृपया लाइक सेयर गर्नुहोस् र सब्सक्राइब गर्न नबिर्सनुहोस्। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। पतञ्जलि योग दर्शन कैवल्यपादको अर्को सूत्र अघिल्लो अर्को भागमा। धन्यवाद।